औषधीको मुल्य निर्धारणको विषयलाई लिएर यतीबेला देशभरका औषधी व्यवसायीहरु आन्दोलित भएका छन्। औषधीको मुल्य निर्धारणको सिफारिस समितिले सरोकारवालाहरुलाई बेवास्ता गर्दै मन्त्रालयलाई समेत भ्रममा पारी मुल्य निर्धारण गरिएको भन्दै व्यवसायीहरु आन्दोलित भएका हुन्। केन्द्रीय विरोधको कार्यक्रम स्वरूप बाँकेको नेपालगंजमा पनि व्यवसायीहरूले आफ्नो मागहरूको विषयलाई उठान गर्दै धरना कार्यक्रम गरेका छन्। औषधी व्यवस्था विभाग शाखा कार्यालय नेपालगंज बाँकेको परिसरमा व्यवसायीहरूले मुखमा कालो पट्टी लगाई धरना दिएका छन्। धरना कार्यक्रममा बोल्दै पानस फार्मास्युटिकलका प्रमुख व्यवस्थापक माधव प्रसाद अधिकारी भन्दछन्।
मूल्य निर्धारण गर्ने र त्यसमा समायोजनको नगर्ने, 20औं वर्षदेखि पहिले मूल्य निर्धारण भएका वस्तुहरूको पनि समायोजन भएको छैन। 75मा एउटा समिति गठन गरेर निर्देशिका तयार गरेको र पास भएर राखेको छ, त्यसलाई अहिलेसम्म लागू पनि गरेको छैन। फेरि अहिले अर्को एउटा चाहिँ फेरि बाहिरी व्यक्तिलाई ल्याएर एउटा चाहिँ यो मूल्य निर्धारण कमिटी बनाइएको छ। त्यसमा भन्नको लागि सरकारवालाहरूसँग कुरा गरेको भनेको छ, तर हामी कसैसँग पनि हाम्रो त्यसमा चाहिँ ऊ भएन। समिति कमिटीमा राखे पनि त्यसमा हाम्रो सहभागिता नभएको कारणले गर्दाखेरि अब हामीहरू यसमा चाहिँ विरोध गर्दैछौँ।
विभिन्न 10वटा सम्बन्धित संस्थाहरूले संयुक्त रूपमा दिएको अल्टिमेटमलाई समेत सरकारी निकायले बेवास्ता गरेको र आफूहरू आन्दोलनमा आउन परेको बताउँछन् आइडल फार्मास्युटिकल फाइनान्स निर्देशक गोपी चन्द्र बर्नवाल।
सरकारले हाम्रो प्रतिनिधित्व कागजमा लेखे तापनि हाम्रो कुरालाई उसले व्यवस्था गरिरहेछ, हाम्रो कुरालाई सम्बोधन गर्न सकेको अवस्था नभएको हुनाले हामी आज यहाँ उभिनुपर्ने अवस्था सृजित भएको छ। र यहाँहरू सबैलाई यो कुरा एकदम नैसर्गिक सत्य हो। के सत्य हो भने हरेक 2 वर्ष 3 वर्षमा चाहिँ केही न केही रूपले हामी महँगीको जुन स्तर छ त्यो हरेक वर्ष त बढिरहेछ र त्यो महँगीको स्तर बढ्दै जाँदाखेरि हरेक क्षेत्रमा त्यो महँगीले प्रभावित चाहिँ गरिराखेको अवस्था हामी सबैलाई थाहा छ। यो कुरा यसबाट त हामीले चाहिँ कुनै रूपले चाहिँ आफूले अलग्याउन सक्दैनौँ। जुन वैश्विक समस्या छ त्यो वैश्विक समस्यालाई यो सरकारले सम्बोधन गर्ने कि नगर्ने र जहाँसम्म मूल्य निर्धारणको विषयवस्तुको व्यवस्था छ भने वैज्ञानिक रूपले यदि हेर्ने हो भने सबभन्दा आवश्यक के छ भने उत्पादनकर्ताको मूल सहभागिता हुनुपर्ने, किनभने सत्य कुरा त उसलाई थाहा छ नि उत्पादनको लागत के छ।
विराटनगर, वीरगञ्ज र नेपालगञ्ज स्थित औषधि व्यवस्था विभागका शाखा कार्यालयहरूमा बिहान 11 बजेदेखि 1 बजेसम्म मुखमा कालो पट्टी बाँधी मौन धरना बस्ने कार्यक्रममा नेपालगञ्ज स्थित औषधि व्यवस्था विभाग कार्यालयमा नेपाल औषधि व्यवसायी संघ केन्द्रीय सदस्य कृष्णबहादुर रोकाए, सरला विष्ट, लुम्बिनी प्रदेश वरिष्ठ उपाध्यक्ष अभय कुमार बस्नेत, महासचिव जीवन शर्मा, कोषाध्यक्ष प्रदीप शाह लगायत 47 जनाको उपस्थिति रहेको थियो।